Good morning, welcome and welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर, एकदम रमाइलो भिडियो छ आजको। सो आज चाहिँ हामी सबैजना भेला भएर चाहिँ पिकनिक जान आँट्दैछौँ। अनि पिकनिक चाहिँ अब हामी नै उद्घाटन होला सायद यो वर्षको, किनभने जाडो लागिसकेपछि मात्र पिकनिक सुरु हुन्छ नि त। अनि सो पिकनिक चाहिँ हामीबाटै सुरु हुन्छ जस्तो लाग्दैछ मलाई। सो गाइज स्टे ट्युन, हामी कहाँ जान्छौँ के गर्छौँ म लोकेसनमा पुगेपछि देखाउँछु। अनि यता आउँदै होसिन्छ हाम्रो बिनु आन्टी रेडी भएर एकदम राम्री भएर। हाई बिनु आन्टी, आज हामी पिकनिक जाँदैछौँ होइन, एकदम रमाइलो हुँदैछ।
हाई। हजुर, एकदम
कस्तो लाग्दैछ हजुरलाई? कस्तो हुन्छ होला जस्तो लाग्दैछ?
एकदम खुसी, एकदम ह्याप्पी ह्याप्पी, धेरै ह्याप्पी खुसी।
साथीभाइ भेला भएपछि यसै खुसी होइन।
हजुर।
सो म अरू साथीहरूलाई देखाउँछु एकछिनमा चाहिँ। साथी भन्दा नि मेरो त सबैजना आज आन्टीहरू, रेस्पेक्टेड आन्टीहरू मात्रै होइसिन्छ। So guys stay tune. Hello सबैजनालाई नमस्ते। भ्लग बन्दैछ, रेडी हुँदै रहेछ सबै सामानहरू। यो हाट कसको? ओहो ओहो, ल यसको युटिलाइज दह्रो हुने भयो। ह्याट देखा, ह्याटको धनी चाहिँ उहाँ होइसिन्छ। ओहो, एकचोटि हात लाएर देखाइदिन्छु त, एकचोटि हात लाएर। वा, अनुहारमा चाहिँ तानेर। ओहो ल कस्तो दामी देखियो। बिचमा फोटो खिच्न त्यही सामानहरू लोड हुँदैछ हाम्रो। तालपरुवा भने त हामी यसमै बस्दिन पनि सक्छौँ। माइजूको घरमा कति राम्रो फुल, फुल जस्तो मान्छेकोमा फुल कति राम्रो फुलेको रहेछ। वा, अनि आज यहाँ हाम्रो गाडी हो यो चाहिँ, यहाँनिर चाहिँ हामी लोड गर्न आँट्दैछौँ। फुपू चढ्न आँट्छेको यसमै?
यसमा मजा आउँछ क्या, पर्सनल गाडीमा मजा आउँदैन,
हो सही हो है त्यो पनि।
यसमा बस्नुपर्छ।
ल हामी यसमै बसौँ कि क्या हो साँच्चै नै है। गीत गाउँदै रमाइलो गर्दै मजा आउँछ। गौतम केरियरमा फुपू बस्सक्यो।
अगाडि को बस्छ? तिमी नै अगाडि बस।
ल मन्जु आन्टी, ए म बस्ती बस्ती एकलट। कति राम्री देखियो मन्जु आन्टी त। मन्जु आन्टीलाई चाहिँ दिन्छु न हौ त्यो ह्याट। ल यहीँ बसौँ क्यार। ल यो भाँडाकुँडा चाहिँ एकदमै अगाडि लानु परेकोले हाम्रो समय एकदमै ढिलो भइसक्यो भेला हुँदा हुँदै, त्यही भएर चाहिँ हामी यसरी जाँदैछौँ छिटो छिटो। तर रमाइलो चाहिँ यसैमा छ है गाइजहरू,
गाडी यस्तो भनेर चाहिँ कसैले नगर्नु होला, रमाइलो गइयो है।
जसमा रमाइलो हुन्छ त्यसैमा गर्ने हुन्छ होइन।
हामी त्यही भनेर गाडी रोजेको मिताजी।
ल हामी एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। ल है साथीहरू, हामी चाहिँ चल्यो अब, धेरै ढिलो भएको कारणले।
धेरै राम्रो सिटमा परेका छौँ।
यो चाहिँ VIP seat, उहाँ चाहिँ मेरो भन्दा अलिकति VIP छ।
Oh my God! Wow!
यो झन्
एसी वाला सिटमा बसेको छौँ।
धेरै मोटो भएकोले मैले राम्रो सिट पाएँ, अरू पातला भएकोले बिचरा
ल है, हामी चाहिँ रमाइलो गर्नको लागि यस्तैमा गइयो। अरू साथीहरू चाहिँ आउँदै होइसिन्छ।
नजिस्काइदिनु होला हेर्नेहरूले।
कहाँ पो जाने रे?
हामी जाँदैछौँ, अब म लोकेसनमै पुगेर भन्छु, त्यो चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ।
गाडी यस्तो भनेर नजिस्काइदिनु होला।
सुशीला आन्टी, सुशीला आन्टी के छ?
एकदम ठिक छ मैया।
सञ्जय
रेखाजीको पनि बाटो चाहिँ मेन बाटोमा छ। देउसी भैलेको रमाइलो पिकनिक छ, हामी साथीहरू हो।
आन्टीको आज पानीमा चाहिँ मजाले फोटो खिचिने भयो।
रेखाजी हो नि, म चोकबाट पनि
ल गाइस, हामी चाहिँ अहिले भ्रिकुटी आइसक्यौँ। यो गाउँ यति राम्रो रहेछ, आहा अझै जाँदैछ।
राम्रै देखिएको छ। सिनहरू यति राम्रो राम्रो, बाटोहरू यस्तो दामी दामी। ल हेर्नुहोस् न, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यो भृकुटी। अब हामी यही बाटो ए आइपुग्न चाहिँ आँटेको रहेछ, सरी आइपुग्न आँटेको रहेछ भृकुटी। यहाँ त बस्नु जस्तो है।
बस्नुपर्ने यस्तामा हो।
ल अब चाहिँ ठ्याक्कै हामी भृकुटी चोककै आइपुग्न आँट्यौँ। यो पर देखिएको चाहिँ भृकुटी चोक हो ठाउँ।
अब चाहिँ गीत गाउँ है, एउटा गीत गीत त सहरमा आएर लु एउटा गीत
ल हेर्नुहोस्, वाउ, यो नेचर देखेर म मरेँ, कस्तो दामी देखिएको छ यार। ल यो चाहिँ यता यो बाउन्डागी जाने बाटो रहेछ। आउच, यो बाउन्डागी जाने बाटो, यता तेलपानी जाने बाटो, अनि यता चाहिँ ठ्याक्कै भृकुटी बजार। ल हेर्नुहोस् त कस्तो राम्रो छ। हजुरहरू सायद धेरैलाई थाहा छैन होला यताको भित्री भित्री बाटोहरू, तर यहाँ चाहिँ साह्रै राम्रो रहेछ, एकदम व्यवस्थित रोडहरू पनि। म चाहिँ यस्तो माथि बसेको छु यहाँ कुर्सीमाथि।
भन्छ होइन।
ल यो चाहिँ सुमन चोक बौद्ध मोड अरे।
त्यो बाटो काठमाडौँ जाने बिना जोडिन्छ।
यहाँनिर चाहिँ अब भोलि पर्सि चाहिँ काठमाडौँ जाने बाटो जोडिन्छ अरे। हेर्नुहोस् ल कति सुविधा रहेछ हौ यहाँ त। यो बाटो त म फर्स्ट टाइम आएको, यति कस्तो रमाइलो, यहाँ आँखालाई एकदम शीतल भएको छ यहाँको भ्युजहरू देखेर।
जाने बाटो है, मदन भण्डारी मार्ग।
ल ए यो काठमाडौँ जाने बाटो यो हो, पछि जोडिने। वाउ, झन् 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 पहाड पहाड गए जस्तो फिल हुँदैछ गाइज। ल हेर्नुहोस्, वाउ। ल बाउन्डागी फुलहरू सबैजनाले अगाडि अगाडि कति मजाले रोपिसकेको यहाँनिर, घरहरू त्यस्तै। ल हेर्नुहोस् त, वाउ। ल हेर्नुहोस्,
पहिलोचोटि आएको धेरै टाढा लागेको।
झन् झन् माथि गयो, झन् झन् राम्रो दृश्य आउँदै जान्छ, झन् झन् माथि गयो। हामी नयाँ पिचमा हिँडिरहेका छौँ। अब चाहिँ लगभग हामी मिनी माउन्टेन आइपुग्न आँट्यौँ। मैले हजुरहरूलाई अहिले नै भनिदिएँ। ल हेर्नुहोस् त गाइस, वाउ, पहाडको छेउछाउ चिसो चिसो हावा आउन थालिसक्यो। आज चाहिँ एकदमै मुड फ्रेस हुनेछ। भरे आउँदाखेरि देखिन्छ देखिँदैन, धन्न यसमा चढिएछ र यसो भ्युज खिच्नलाई मजा आयो। ल हेर्नुहोस् त बाटो, ओ my God, कहीँ केही छैन यार यस्तो ठाउँमा। ल हेर्नुहोस् त गाइस, वाउ। यो देखिएको चाहिँ मिनी माउन्टेनको डाँडा देखिसक्यो। हामी अब चाहिँ लगभग लगभग नजिक नजिक पुगिसकेका छौँ। Welcome to mini mountain भन्ने बोर्ड पनि देखिसकेको छ।
होइन, हामी हिँड्दै जाउँ गाडी लिएर।
वाउ, ल हेर्नुहोस्, अब हामी यहाँबाट उत्रिन्छौँ। गाइज गाडी चाहिँ गयो। अब यहाँदेखि चाहिँ बाटो अलिअलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ भनेर हामी चाहिँ हिँड्ने सुरसार गर्दैछौँ। आहा, कस्तो दामी भ्यू छ हौ यो भ्यू चाहिँ, कस्तो दामी। हजुरहरूलाई कस्तो लागेको छ?
राम्रो लागेको छ।
अब आँखालाई पनि शीतल हुने भयो, मनलाई पनि शान्ति हुने भयो होइन त? हेर्नु त यस्तो ठाउँ छ दामी अनि। गाइज हामी चाहिँ आइसक्यौँ। यहाँ यहाँनिर झुलुङ्गे पुल पनि रहेछ। यहाँनिर मिनी माउन्टेनको गेटभित्र छिर्ने इन्ट्री गेट। वा ल गेट छ यहाँनिर। के हो यो? सेक्युरिटी गार्ड बस्ने ठाउँ रहेछ। आमामामामामा धेरै चेन्ज नि हो आयो भन्दा त।
ए हो, पहिला आएको थियो।
यस्तो केही नै थिएन नि म आउँदा, हामी आउँदा त। वा
कति रमाइलो, कति रमाइलो आजको पिकनिक साह्रै रमाइलो, मिनी माउन्टेन साह्रै रमाइलो, साह्रै रमाइलो।
ल गाइज हामी चाहिँ आइसकेको छौँ। हामी यतिजना चाहिँ सामानहरू लिएर आइसकेको छौँ। अब अरू सबैजना आउँदै होइसिन्छ। आजको लागि चाहिँ मैले मेरो पनि साथीहरू नै भइसक्यो, सबैजनालाई साथी भइसक्यो। ल अरू अरू दुई ग्रुप आउँदै होइसिन्छ। अब हामी चाहिँ भित्रको दृश्य हेर्नेछौँ। कमान। ल यो गुइठे तोप अरे के हो थाहा भएन, गुइठे तोप भन्दो रहेछ यसलाई। यहाँको यो ढुङ्गा ठाउँ यति शीतल छ, भगवान् कुरै नगरौँ। यता केटाकेटीहरूलाई चाहिँ खेल्ने ठाउँ रहेछ कि यहाँनिर चाहिँ। ल गौतम बुद्धको फोटोहरू रहेछ, मूर्तिहरू रहेछ हो, खेल्ने रहेछ, केटाकेटीहरू लिएर आउँदा नि हुने रहेछ। यहाँ कत्रो ठुलो जिराफ रहेछ हौ, ओ my God. ल बस्ने ठाउँ पार्क। लु मैले एक्सपेक्ट गरेँ भन्दा धेरै डिफ्रेन्ट, धेरै रमाइलो रहेछ। खोला नाला, ओहो आज चाहिँ एकदमै रमाइलो गर्नुपर्छ। ल हेर्नुहोस् कति राम्रो छ यहाँ। हाम्रो गाडीबाट चाहिँ सामानहरू झार्दै होसिन्छ। हामी चाहिँ गाइस रमाइलोको लागि चाहिँ आएका थियौँ। म बस्ने ठाउँमा बसेर गरेँ। हामी रमाइलोको लागि चाहिँ अलिकति अगाडि नै आएका थियौँ, किनभने अब यसको रमाइलो छुट्टै हुन्छ होइन। भरे अहिले सामानहरूमै जाऊँ न त हामी चाहिँ भन्ने भयो हामीलाई पनि। अनि अलिक अगाडि जाऊँ, अब खालि ढिला ढिला भइसकेको थियो। अरू साथीहरू चाहिँ सबैजना आउँदै होसिन्छ पछाडि पछाडि। हामी चाहिँ यसमै आयौँ, तर यसमा आएको वर्थ it भयो, एकदम रमाइलो भयो। सो गाइस हजुरहरूलाई म देखाउँदै जान्छु अरू अरू पनि। यता आन्टीहरूले लाउँदै होसिन्छ। उहाँ चाहिँ मेरो प्यारी आन्टी मन्जु आन्टी, हजुरहरूले देखिसकेकै हो, मेरो आफ्नै सानीमा हो। ल ल सामानहरू लोड हुने क्रम जारी छ।
अहिले भरे ल्याउँला ल। कति बेला आउँछ होला लाइन?
हामीले चाहिँ यहाँ सेल बनाएर ल्याइसकेछ कस्तो मजाले।
लिनुहोस् न छोरी।
Thank you aunty. ल म्यामलाई धेरै धेरै धन्यवाद यति मिठो सेल बनाएर ल्याइसकेकोमा। यो चाहिँ म युट्युबमा हाल्छु है सबैलाई मेमोरीको लागि। कस्तो छ सेलरोटी आन्टी? दामी छ है?
एकदम दामी छ।
त्यही त नि रातभरि।
है
ल बनाउने मान्छेहरूलाई पनि धेरै धेरै धन्यवाद।
खाने मान्छेलाई भन्नु न बरु सबै।
होइन बनाउनेले दुःख गरेर बनाएको खाने त खाइहालिन्छ नि।
यहाँहरूलाई पनि धन्यवाद, खाइदिनु भयो।
हस्, त्यही त। के अरे?
म्यामले भन्नुभएको थियो कि पिकनिक जाँदा लिएर आउँछु भन्नुहुन्थ्यो।
हजुर हजुर,
कहिले पिकनिक गएर अनि खाउँ भनेर सोचिराखेको थियौँ कि।
आज खाना पाइयो
म्यामलाई
देखेको पनि थिएन होला हौ, पिकनिकमै देख्यो।
अनि। ल खाउँ खाउँ सेलरोटी खाउँ सबैजनाले।
सेलरोटी राम्रो भनेको त है, समाजलाई पनि टप्ने सेलरोटी बनाउनु हुँदो रहेछ म्यामले।
छ त नि, त्यही त भनेको त।
खाइदिनुहोस् न, नमिठो भए मिठो बनाएर खाइदिनुहोस् है गुल्लु।
होइन मिठो छ मिठो। के हुँदैछ यहाँ? के हुँदैछ?
चियाको कार्यक्रम।
ए चियाको कार्यक्रम हुँदै रहेछ यता। सुशीला आन्टी, सुशीला आन्टी कस्तो साह्रो बिजी हो मेरो आन्टी आज। सुषमा म्याम कस्तो छ सेलरोटी? मन्जु आन्टी सेलरोटी चाख्छु?
चाखेको छुइनँ।
आखुम बाखुम सेलरोटी चाखुम। यहाँ चाहिँ बनाउने कार्यक्रम हुँदैछ। अब दाइहरूले रेडी गर्न आँटेको छ। एक बोइल भइसकेछ। अनि यहाँ यो के को लागि हो दाइ? छोलाको लागि हाम्रो दाइले बनाउन रेडी गर्दै होइसिन्छ। यता छ खसीको मासु कटिङ कटिङ हुँदैछ। दाइ हाई भन्दैछ नि यता हेर एकचोटि। ल दिदी हाई भन्दैछु। ल आज दिदीहरूले दाइहरूले मिठो खानेकुरा बनाएर खुवाइसिन्छ। मिठो चिया खाइसक्यौँ। आखुम बाखुम सेलरोटी चाखुम सबैजना चाख्दै होइसिन्छ सेलरोटी। मन्जु आन्टी कस्तो भयो सेलरोटी? दामी छ। हामी सबैजना खाँदैछौँ। खै कोही खाना डिस्टर्ब भयो, मैले भिडियो इन गरेँ। ल गाइस अहिले चाहिँ हामी ठ्याक्कै माउन्टेन, मिनी माउन्टेनको अगाडि आइपुगेका छौँ। अनि यो चाहिँ यो माटोले चाहिँ ठ्याक्कै इलाम जिल्ला भेट्छ होइन फुपू? इलाम जिल्ला भेट्ने रहेछ यो माटोले चाहिँ। इलाम रोङ गाउँपालिका भेट्छ अरे। सो हामी हेर्दा हेर्दै यहाँसम्म आइपुगिसकेका छौँ। अनि साथीभाइहरू सबैजना फोटो खिच्न व्यस्त भइसिन्छ भने यतातिर चाहिँ हाम्रो पिकनिक स्पोट छ। यहाँ अघि जुन खाने रमाइलो गर्ने नाच्ने ठाउँ चाहिँ यता छ। अब हामी यताको दृश्य चाहिँ एकदम अवलोकन गर्दैछौँ। कति राम्रो खोला, कति राम्रो पानी, अलिक पर पर त झन् कस्तो मजाको छ। हेर्नुहोस् जिन्दगानीमा यतिको प्रगति चाहिँ गर्नुपर्ने हुन्छ गाइजहरू।
गाइजहरू हामी हिँड्दै आउँदैछौँ दिदी।
16 वर्षे जवानीमा मै पनि जिउके हुँदो हो, अहिले पो बुढो भएर। के के हुँदैछ
पकौडा बनाउनुलाई
पकौडाको लागि? यता के तारिस्यो यहाँनिर? पनिर तार्दै हुँदो रहेछ। के के रेडी भइसक्यो?
रेडी भयो खाँदै।
रेडी भयो खाँदै।
माइजूहरू चाहिँ भर्खरै आइपुगिसकेको छ बाटोले गर्दा, अनि विशेष काम परेको हुनाले चाहिँ माइजू भर्खरै आइपुगिसकेको छ। ल सबैजनालाई अब बल्ल भेटघाट हुँदैछ गाइस। माइजू नमस्ते, हाई हाई भए पनि माइजू हाई नमस्ते। ल सबै काममा जुटिसक्यो।
नमस्कार भाउजू, नमस्कार।
नमस्कार, नमस्कार, भाइ नमस्कार, भाउजू नमस्कार, मामा हेलो। ल यस्तो छ रमाइलो। गाइस सो यहाँनिर चाहिँ केही एउटै ठाउँमा हामी अल्झेको अल्झेछौँ, खानेकुराहरू खाएर ओरेर फोटो खिचेर हो। क्यामेराले पनि यसरी ब्याट्रीले पनि धोका देला देला जस्तो हुँदैछ। यहाँ चाहिँ केटाकेटीहरू खेल्ने ठाउँहरू पनि छ। हजुरहरूलाई त यहाँको ठाउँ त अघि देखाइसकेँ, अरू ठाउँ देखाउँदा देखाउँदै मैले उहाँहरूलाई बिर्साएँ। कस्तो भइरहेछ हजुरहरूलाई?
राम्रो भइरहेछ, एकदम रमाइलो रमाइलो, धेरै रमाइलो भइरहेछ।
एकदम रमाइलो। ल अझै रमाइलो गर्ने ठाउँ जानै छ होइन?
अझै रमाइलो ठाउँ जानै बाँकी छ। ल
त्यही त नि।
भेज र ननभेज।
उहाँ छ उता तबला उता हेर्नु त।
ए यो के को भेज हो?
सो हाम्रो खाने क्रम चाहिँ चलिरहेको छ। यो चाहिँ सेकेन्ड खाने क्रम हो। कस्तो हुँदैछ आन्टी?
मिठो भएको छ, बेस्ट एकदम पुरा मिठो एकदम।
माइजू कस्तो हुँदैछ? आन्टी थपेर खाइस है, सकेछ। मेरो भाग चाहिँ यहाँ छ, राखीहरू भिडियो खिचेको। कस्तो छ आन्टी? कस्तो छ?
एकदम राम्रो, दामी
दामी। कस्तो छ? भेजिटेरियन। कस्तो छ आन्टी? मिठो छ, सबलाई मिठो लागेको छ है। ल कस्तो छ खानेकुराहरू, ठिक छ? यता कप आउँदैछु, बिर्सिन्न। ल यता पनि बसेको छ। कस्तो छ आन्टी?
चटपटे एकदम स्पेसल।
ल चटपटे एकदम स्पेसल। खोइ रोस्ट थपेर खाइस्यो।
ओके,
ए ल माइजू कस्तो छ?
स्पेसल
एकदम स्पेसल छ, एकदम मिठो छ माइजू।
एकदम
फेन्टा।
साह्रै मिठो।
ल उहाँ पनि खाना आइसकेको छ। सुषमा आन्टी, ए सुषमा आन्टी भन्दा आएछु, सुशीला आन्टी चाख्सेको छैन?
कति राम्रो मेरो सुन ल।
सुशीला आन्टी टोलीहरू यता पनि खाना बस्दै होइसिन्छ। ल कस्तो छ खानेकुराहरू?
टेस्टी
टेस्टी छ, मिठो छ। म्याम कस्तो छ खानेकुरा?
दामी मिठो छ।
दामी छ।
कस्तो मिठो छ खाँदा खाँदा।
हजुरको सेलरोटी भन्दा पनि हामीलाई चाहिँ सेलरोटी नै मिठो है। ल जम्मैजना खाँदै होइसिन्छ। दाईहरूले यहाँ बनाउने क्रम जारी छ। अब के बन्न लागेको दाई?
अब टमाटरको अचार, रायोको साग, च्याउको सब्जी,
खाना ए पुलाउ।
खसीको मासु।
ए ल मित्र आन्टी खाइसकेको?
छैन नि, भर्खरै चिसो लिँदैछु।
ए ल ल टोलीहरू सबैजना वरिपरि बसेर खाँदै होइसिन्छ। उता माइजू ए मामा नखाने भन्दै होइसिन्छ। गाइज अब चाहिँ हामी जाँदैछौँ कहाँ अरे? कृष्ण थुम्की। अनि त्यस पछाडि अब चाहिँ हाम्रो चेन्ज भइसकेको छ बस्ने ठाउँ।
15-16 मात्रै
हामी चाहिँ अब कारमा जाँदैछौँ।
100 त हुँदैन होला।
मन्जु आन्टी हर्के हलदार बिर्खे जस्तै देखेको छ हजुरलाई यसरी लाउँदा।
होइन चार्ज भने ए यसको त होला।
यो मलाई टोपी कसले बोक्न लायो, किन बोक्न लायो?
नम्र फुपू अब कति टाइम लाग्छ अरे यहाँदेखि?
यहाँदेखि हामीलाई 10 मिनट लाग्ला होला।
यहाँबाट 10 मिनट। 10 मिनटबाट अलिकति हिँड्नु पर्यो।
अलिकति डाँडा चढ्नुपर्छ।
ए सरिता माइजू आइ।
कहाँ जानु भएको?
ल अब हामी जाँदैछौँ। अब हजुर कहाँ गइसक्यो अरे?
आइ त आइ सुत्ने आइ गर्ने एउटा बाँकी छ। कति राम्रो गाउँ हेर्नु न, मलाई यो कति राम्रो लाग्छ त्यो गाउँ यसो यो गाउँ नि हेर्नु त।
तर यहाँ साह्रै हरियाली ठाउँ। अगाडिको टोली उ यो गाडीमा, यो अगाडिको गाडीमा जाँदै होइसिन्छ। हामी चाहिँ यता गयौँ।
दुईटा बाटो भयो अनि फर्क्यो।
सो गाइज अब चाहिँ हामी आइसकेका छौँ कृष्ण थुम्की। यहाँ मन्दिर हेर्छ न कस्तो राम्रो छ। अब खाना खाएर आइयो, तर पनि केही छैन, घुम्ने गरी आइएको छ।
एक दिन चाहिँ उहीँ बस्ने गरी चाहिँ जानुपर्ने रहेछ कि, अनि सबै मन्दिरहरूको त्यो
माथि चट्टसँगले लेखेको पनि हराइसकेको छ।
धेरै टाढा छैन।
सो गाइज, अब चाहिँ हामी कृष्ण थुम्की आइसकेको छौँ। हजुरहरूलाई अघि गेटमा पनि देखाएको छु मैले। अब यहाँनिर चाहिँ सिँढी रहेछ अलिकति। सो यहाँबाट अलिकति 5 मिनट माथि हिँडिसके पछाडि कृष्ण थुम्की आउने रहेछ, जहाँ त्यो भगवान्को मूर्ति छ होइन, अरू मन्दिरहरू छ। हजुरहरू पनि घुम्न आउन सक्नुहुनेछ यहाँनिर। अनि ठिक्क यति हरियाली छ यहाँको दृश्य, यहाँको मौसम। हजुरहरूलाई कस्तो लागिरहेछ माइजू आन्टी?
एकदम रमाइलो, हरियाली, चिसो मौसम, चिसो पहाड मधेस दुवैतिरको जस्तो मौसम, खाना पनि त्यस्तै रमाइलो, धेरै रमाइलो, उब्जनी पनि त्यस्तै।
एकदम हरियाली। यतानिर स्यालको पनि के हो यो, स्याल आउँछ धेर भनेर हो कि के हो यो स्यालको पिक्चर छ। यहाँनिर चाहिँ बुद्धको मूर्ति रहेछ। अब हामी यति हिँडेर आयौँ, अब यति माथि मात्रै हो, उ यही माथिको चाहिँ मन्दिर रहेछ।
यहाँ भित्र ढुङ्गा हेर्नुभयो प्रतिमा, कृष्णले गाई चराउन आएको, अनि यहाँ पाइला ढुङ्गामा गाईको पाइला होइन, त्यसलाई ल्याएर स्थापना गरेको के।
दृश्य चाहिँ एकदमै राम्रो, जङ्गलै जङ्गल जस्तो बिचमा रहेछ मन्दिर चाहिँ यहाँनिर। अलिकति हिँड्ने बानी हराएर होला गाइज, कस्तो अलिकति हिँड्ने बित्तिकै सास बढे जस्तो हुन्छ। अब आज हामी झर्ना पनि जाने भन्ने थियो, झर्ना चाहिँ जान पाइएन, अलिकति ढिलो। ओहो, यो त रुद्राक्षको बोट पो रहेछ त, रुद्राक्षको बोट, रुद्राक्षको बोट रहेछ। धनकुटामा हुँदा रुद्राक्ष खाएको याद आयो, त्यो निकालेर खान्थ्यौँ अनि भित्रको यो बेच्थ्यौँ, ए बेच्थ्यौँ भन्दा चाहिँ बेच्न आउनुहुन्थ्यो त्यो अङ्कलहरू। हेर्नुहोस् न, रुद्राक्षको बोट चाहिँ यस्तो हुँदो रहेछ। ल, रुद्राक्षको बोट यो हो। ऊ फलिरहेको छ यहाँ। ए पाकेको हुँदा त खानु हुन्छ।
पाइला छ कहाँ भन्नु थियो त म्यामले।
कस्तो राम्रो, कस्तो राम्रो ठाउँ हौ। हेर्दाखेरि केही छैन भनिन्छ कि, तर भगवान्कोमा आएपछि पिस हुन्छ, एउटा शान्ति हुन्छ होइन। ल यहाँ फोटो जाँदैछ। सो गाइज, मलाई चाहिँ यो रुद्राक्ष देखेर चाहिँ साह्रै धनकुटाको याद आयो। हामी कस्तो खान्थ्यौँ क्या। यस्तो हुन्छ यो, हेर्नुहोस् न, यस्तो हुन्छ यो रुद्राक्ष। जुठो हालेर चाहिँ खानु हुँदैन, बाहिरको बोक्रा निकालेर चाहिँ खाने, यसलाई चोखै राख्ने हो। हजुरलाई थाहा छँदैछ। बोट पनि मैले आज देखाइदिएको छु। सो गाइज, हामी मन्दिरको दर्शन गर्न पनि फर्किसकेका छौँ। म चाहिँ हात लाएर एकदम बिचमा हिँड्ने जस्तो भएर हिँड्दैछु। अङ्कलहरू कहाँदेखि हो अङ्कल?
धुलारी धुलारी हामी पनि ती हाम्रो
धुलारीदेखि। हामी सबै धुलारीको टोली रहेछौँ। कस्तो शीतल हावा एकदम, यो यहाँको इन्भाइरोमेन्ट चाहिँ मलाई एकदम मन पर्यो।
भिडियो खिच्ने भ्लग बनाउने बहिनी चाहिँ हाम्रो हामीसँगै यसो मर्निङ वाक।
अब चाहिँ हामी आइसकेका छौँ अर्को नयाँ ठाउँ, 39 धारा अरे, मनसा नागदेवी 39 धारा, मेची नगर 1, नवज्योति टोल भनेर यता जाने बाटो। माइजू टाउको दुखो, चिया खान नपार।
टाउको दुखो चिया खान नपाएर बोकिया
मामा बुझ्न गइसकेको छ।
दाजुले खुवाउनुहुन्छ।
ल यो यहाँ सानो चाहिँ पसल रहेछ, तर यहाँ चाहिँ नबन्ने रहेछ चिया। हामी धेरैजना भएको भएर सुपारीहरू देख्न सकिन्छ कति धेरै। भगवान, यो ठाउँ चाहिँ मलाई एकदमै मन पर्यो। यो मलाई मात्रै होइन, यहाँ आउनुहुने सबैजनालाई मन पर्यो भन्दै हुनुहुन्छ। हामी आइसकेका छौँ। यहाँ चाहिँ कत्रो ठुलो पोखरी रहेछ। यो के हो? Welcome to 49 धारा अरे, टुङ अरे। त्यहाँ पर चाहिँ हात्ती रुङ्ने टुङ रहेछ यहाँनिर चाहिँ। आहो, धारा त धारा, उहाँ मनाङ मुस्ताङ गए जस्तै खालको धारा रहेछ नि त हौ यहाँ त। अब भिडियो बनाउनेको यहाँ हेर्नुहोस् है त, धपेडी हतार भ्याइ नभ्याइ छ सबलाई हो। अहिले रहेको छ फोटो भिडियोमै, मेमोरिजमै छ सबैजनाको। आन्टी हतार त जुत्ता खोल्दै होइसिन्छ। लु लु, हर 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 महादेव।
आधी खिचिदिँदा भइहाल्यो त उयो के अरे उयोसम्म थोरै बनाउँदा हुन्छ। उयो दुई एक
अलिक क्लोज।
भाँडा बनाउनुमा एउटा कसको नाममा पनि बनाइदिन्छन्, त्यस्तो पनि छ।
फोटो पनि एउटा। ल है ल, ओके। सो गाइज अब चाहिँ हामी फर्किँदैछौँ। सुषमा म्याम हेलो, के छ? रमाइलो भइरहेछ? अब चाहिँ हामी एकछिन सर्ट चिया खानलाई रोकेका छौँ यहाँ गाडी। सो चिया खाने मान्छेहरू सबैजना यहाँ टाउको दुखिसक्यो भन्दै हुनुहुन्छ। चिया खानको लागि रेडी भइसकेको छ, चिया अर्डर भइसकेको छ। अहिलेसम्म कस्तो लाग्दैछ हजुरहरूलाई? बेस्ट।
एक दिनको भए पनि हामीलाई चाहिँ 3 दिनको टुर जस्तो लागिरहेछ। मिनी माउन्टेन, कृष्ण घाटी, चौक के अरे 49 धारे।
ल सबै ठाउँ एकदम रमाइलो भइरहेको छ। फेरि आउने कि नआउने यो ठाउँमा? ल छुट्नेहरूलाई रिग्रेट भयो होला होइन? हजुरहरूलाई रिग्रेट भयो होला होइन? हिँड्नको अल्छीले नआउने भनेको होइन? होस् गर है सोल्टिनी तुम्बा तान्या छु, लगाइदेऊ माया सुटुकै नत्र जान्या छु। अभी तक गया नै मम्मीहरूको छोरा छोरी घरमा छोडेर आएर यहाँ खेल्ने। ओहो अब बनाउँछु।
कम्ती राम्रो आयो त, सेतो फुलेको क्या, सेतोमा सेतै फुलेको छ।
अब अर्को लटको खाना सुरु भयो। चारपल्ट खाएको खाना कस्तो छ माइजू खानेकुराहरू?
एकदम राम्रो छ,
एकदम राम्रो छ।
पुरा राम्रो छ।
मामा खानेकुरा कस्तो छ? के के छ खानेकुरामा?
खानेकुरामा मासु छ, साग।
मिनी माउन्टेन हजुरहरूलाई रमाइलो लाग्यो त? हामी ठ्याक्कै यो मिनी माउन्टेनको यता बसेर खानाहरू खाँदैछौँ, पकाउने बनाउने होइन मन्जु आन्टी? खाइसकेको?
ए धम्मा धम्सा नानी, के गर्नु जाने छु म त।
त्यति मात्रै? ठिक छ। अब म खानेकुराहरू हजुरहरूलाई देखाउँछु। खानेकुराहरू यहाँनिर छ हाम्रो खाना, यहाँ अचार, यहाँ सब्जी, साग, साग त लुकेछ, साग, स्यालेड, पापड, यहाँनिर के हो यो खसीको मासु, मटन, मसरुम। खै मसरुम चाहिँ कहाँ पुग्यो? सो गाइज अब म पनि खान लागेको। पिकनिक चाहिँ सकिसकेको छ, सबैजना खाएर टन्न भएर बसेका छौँ। अब लास्टमा म मिठा गर्दै होइसिन्छ सुषमा म्यामले रसबरी हालेर दिएर। कस्तो भयो समग्रमा पिकनिक? अब हामी 2082 को आजको पिकनिकको चाहिँ लास्टमा आइसकेका छौँ। सबैजनालाई रमाइलो भयो?
आजको पिकनिकलाई एकदम बधाई दिने नमुना म्याडमलाई ल्याउनुको ठाउँमा।
रमाइलो भयो यताको टोलीलाई?
यहाँभन्दा रमाइलो हुने ठाउँ छैन, रमाइलो हुने ठाउँै छैन यहाँभन्दा।
हजुर ल ठिक छ।
नुहाएर ओरेर आइयो पनि, फ्रेस पनि भएको, त्यहाँको चिसो पानीले एकदम आनन्द भयो। सो गाइज हामी चाहिँ आइसकेको छौँ, हेर्नुहोस् राति परिसकेको छ। एकदम रमाइलो भयो, एकदम मजा आयो हो, सबैसँग एकदमै रमाइलो यादगार क्षणहरू पनि बित्यो। सो आजको भ्लग यस्तै भयो। यो आज हामी गएको ठाउँहरू चाहिँ एकदमै अविस्मरणीय छ क्या, फेरि फेरि जाम गरौँ भन्दा जान त सकिन्छ र पनि कसैको के मिल्दैन कसैको के मिल्दैन होइन। सो मेमोरिजहरू कलेक्ट गरिराखेको छु, दिनै दिनै एकदम रमाइलो भइरहेको छ दिनचर्याहरू। चाहिँ म भ्लग इन गर्न लागेको। So and always do not forget like, comment, share and subscribe. Bye bye, keep loving, love you all.